लेटाङ नगरपालिका भौगोलिक, पर्यटन र सांस्कृतिक हिसाबले धनी मानिन्छ। यो क्षेत्रमा कृषि कर्मको लागि पनि उर्वर भूमि मानिन्छ। कृषिसँग जोड्ने बित्तिकै सरोज तिम्सिनाको नाम जोडिन्छ। यस नगरपालिकाको वडा 8 को साबिक जाते गाविस संगम चोकका सरोज तिम्सिना उद्यमशील सफल किसान हुन्। अहिले जातेमा तरकारी किसान भनेर उहाँलाई चिनिन्छ। जाते एक भौगोलिक विकटता भएको क्षेत्र, सिँचाइको अभाव रहेको जातेमा 57 सालदेखि कृषि पेसामा रम्दै आएका छन्। सङ्घर्ष बिना केही हुँदैन। सुरुमा अरूको अध्या गर्दै परिवार पाल्न समेत समस्या हुन्थ्यो। तरकारी खेती गरेर नै अहिले लाखौं आम्दानी गर्छन्। यसै पेसाबाट 3 छोरालाई मास्टर्स डिग्री समेत पढाउनुभयो। गर्दा जे पनि हुन्छ, असम्भव देख्नेहरूको लागि तिम्सिना एक प्रेरणाका स्रोत पनि हुन्। अहिले तिम्सिना कृषि फर्म दर्ता गरी व्यावसायिक तरकारी किसानको रूपमा परिचित छन्। उहाँको बारेमा यति बेला बेमौसमी तरकारी गोलभेडा लटरम्म फलेको देख्दा जो कोहीको मन लोभिन्छ। 10 कट्ठा आफ्नै माटोमा बिरुवा उमारेर गोलभेडा खेतीमा रमाइरहेका छन्।
अब हुन त मैले 57 सालदेखि अहिले 76-77 साल भइसक्यो सब्जी खेती गरिरहेको छु। यसबाट नहुने कुरा केही पनि होइन रहेछ। अब हामी फर्स्टमा अब हामी 5 जनाको परिवार थियौँ। त्यसबाट हामीले यही सब्जी खेती गरेरै मेरा 3टा छोराहरू चाहिँ अब सबैजना पढेका छन्, सबैजनाले कसैले एमएससी गरेका छन्, सबैले 3जनाले डिग्री गरेका छन्। अरू उपाय मेरो केही पनि छैन, मेरो जागिर पनि छैन, मेरो केही पनि छैन। यही अब खेती किसानबाटै हो सबै कुरा मैले गरेको।
यो क्षेत्रमा सिँचाइ अभावको कारण धान उत्पादन कम भए पनि तरकारीको लागि मोरङकै प्रख्यात गन्तव्य जातेलाई लिन सकिन्छ। कृषि प्राविधिक ज्ञान थोर बहुत मात्रामा भएका कारण पहिलो पटक 1 लाख लगानी गरी 6 मिटर चौडा र 12 मिटर लम्बाइ गरी 7वटा टनेल मार्फत बेमौसमी खेतीको रूपमा गौरव जातका गोलभेडा लगाएका हुन्। अहिले राम्रो आम्दानी लिन सकेका तिम्सिना वार्षिक 4 देखि 5 लाखसम्म कमाउँछन्। बिचौलियाको समस्या रहेको उहाँकी श्रीमती तारादेवी तिम्सिनाको भनाइ छ।
परिरहेछ, एकदम दुःख गरेर निकाल्यो। अब अलिक धेरै भएपछि होला कि भनौँ, अब डामाडोलै हुन्छ। र पनि अब 10 रुपियाँ किलोसम्म बेचेर 5 रुपियाँ किलोसम्म बेचेर पनि हामीले निर्वाह गरिरहेछौँ। वार्षिक 4-5 लाख जस्तो त्यस्तै बनाइयो। अब अन्त जानु परेन बाहिर हाम्रो यति खेतीले। छोराहरू 3 जना थिए, पढे सानैदेखि। यसपालि लकडाउनले अब नभए करेला हुन्थे, बोडी हुन्थ्यो। यसपालि अब त्यही डरले लाइएन। यति टनेल लगाएर चाहिँ अब यो टमाटर चाहिँ जे होला जसरी भए पनि बेचिन्छ भनेर लगाइरहेछौँ। अब अहिले चाहिँ ठिकै छ।
दमक बिर्तामोड इटहरीसम्मका व्यापारी उहाँको बारीमा तरकारी किन्न आउँछन्। सबै किसिमका तरकारी भए पनि रायो, घिउ, सिमी यो क्षेत्रमा उत्पादनको हिसाबले राम्रो मानिन्छ। साबिक जाते गाविस हुँदा उत्कृष्ट अगुवा कृषकबाट समेत सम्मान पाएको थियो। अरू समयमा सरोज र उहाँकी पत्नी घर र बारीकै काममा व्यस्त हुन्छन्। यो क्षेत्रमा सिँचाइको लागि आउने तेलीगाडा पैनीको मुहानमा पहिरो जाँदा जातेका किसान लाभान्वित छन्।
2 बिघा धान खेती गर्नुभन्दा 2 कट्ठा माटोमा सब्जी खेती गऱ्यो भनेदेखि 2 कट्ठा माटोको सब्जी खेतीले त्यो 2 बिघाको धानको दामभन्दा बढी पैसा लिन सकिँदो रहेछ। यो कुराहरू साथीहरूसँग कतिपयमा ज्ञान पनि छैन, अब कतिपयलाई तालिमको कुराहरू पनि छैन। अब यो स्थानीय सरकारले यसरी अब किसानहरूलाई तालिम सालिम दिने ओर्ने यस्ता खालका कुराहरू भइदिए र अलिकति हाम्रो चाहिँ के छ भन्दा सिँचाइकै कुरा छ। पहिलो कुरा सिँचाइमा चाहिँ हामी अलिकति अब हुन त ठाउँ त हाम्रो ठिकै हो, तर पैनी ल्याउने बाटोको अवस्था चाहिँ हाम्रो अति नाजुक छ।
कृषिमा लाग्न प्रेरणा दिँदै तिम्सिना परिवारबाट उदाहरणीय पाठ सबैले सिक्न जरुरी छ। किसानको मनोबल बढाउन र जाते क्षेत्रलाई तरकारीमै आत्मनिर्भर बनाउन स्थानीय निकायको ध्यान जान उत्तिकै जरुरी छ। मोरङकै राम्रो तरकारी उत्पादन क्षेत्रका लागि मानिएको यो जातेमा समयमै सिँचाइ र मलको व्यवस्थापन गर्न सके र बिचौलियाहरू बीचको न्यूनीकरण गर्न सके यहाँका किसानहरूले लाखौं आम्दानी लिन सक्नेछ। कृषि टेलिभिजनका लागि लेटाङबाट एलएन गच्छदारको रिपोर्ट।